छ्याजलो नमस्ते, म मीरा गुरुङ। सर्वप्रथम त 2570औँ बुद्ध जयन्तीको पावन अवसरमा यहाँहरू समक्ष सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बुद्ध धर्मावलम्बीहरूले हरेक वर्ष वैशाख पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गर्दछन्। के हजुरहरूलाई थाहा छ बुद्ध जयन्ती किन वैशाख पूर्णिमाको दिनमा मनाइने गरिन्छ? यस दिन गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भएसँगै उहाँले आफ्नो बुद्धत्व पनि यसै दिनमा गर्नुभएको थियो र उहाँले आफ्नो शरीरको त्याग पनि यही दिन नै गर्नुभएको थियो। त्यही भएर वैशाख पूर्णिमाको दिन अझ धेरै महत्त्व मानिन्छ र वैशाख पूर्णिमाको दिनमा नै हामीले बुद्ध जयन्ती मनाउने गर्दछौँ। उहाँले भन्नुभएको छ, अहिंसा नगर्नु, मानिसमा मात्र होइन पशुपन्छी र प्रकृतिलाई समेत माया गर्नुपर्दछ। सचेत रहनु, हामीले जे काम गर्छौँ त्यसमा पूर्ण रूपमा ध्यान गर्नुपर्दछ। खाने बेला खानेको ध्यान, हिँड्ने बेला हिँड्नेमा ध्यान दिनुपर्दछ। क्षमा, रिसले आफूलाई नै जलाउँछ, त्यसैले अरूलाई माफ गरिदिनु नै आफ्नो शान्तिको लागि अति उत्तम हुनेछ। त्यसैले हामीले क्षमा पनि दिन जान्नु पर्दछ। यस दिन हामीले बत्ती बालेर पूजा गरेर मनाउने मात्र होइन, यो दिन त हाम्रो मनमा रहेको त्यो अँध्यारोलाई हटाएर सङ्कल्प लिने दिन हो।
समुद्र गुम्बाबाट निस्केको र्याली बगैँचा चोक आइसकेको छ, हेर्न सक्नुहुन्छ। सबै तमु जाति चाहिँ आफ्नो वेशभूषामा एकदम तयार भएर चाहिँ उहाँहरू यसरी र्याली हिँड्नुभएको छ यस्तो घाममा। म चाहिँ अब यतातिर बस्छु।
एक्स्ट्रा भाइब म्याच हुन्छ। खैँजडी बजाउँदै हिँडेछ है। गीतै बुझेन क्या भन्नाले हामीले नसुनेको गीत है। गीत नि बुझेँ, गीतै बुझेन। होइन दिदी?
सानो लान्छ मिनी बसाइले,
ल। यहाँ घाँटो टोली आइराख्नु भएको छ। ल, अब चाहिँ सिउँडीबारबाट चाहिँ टर्निङ हुँदैछ। बुढो भयो र। को हो यो मान्छे? अहिले पो बुढो भयो र। को हो यहाँ बुढो भएको मान्छे? 16 वर्षे उमेरैमा मै पनि झिल्के, अहिले पो बुढो भयो र। 16 वर्षे उमेरैमा मै पनि झिल्के। यता त्यो कहाँ कहाँ गाइदेखा, उल्टो उल्टो गाइदेखा त अङ्कल। ल अङ्कल, दिनुहोस् त ब्रेक डान्स। मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर। ओहो! ल, यहाँ चाहिँ भेना, ओ भेना, तपाईँको तर्फबाट हो। ए ल, धन्यवाद है। धेरै धेरै धन्यवाद दिदीलाई। खै जाने? आउनु। के चित्त हान्नु? यो खाने एउटा छुट्टै तरिका छ अङ्कल। यस्तो गर्ने कि यस्तो गरेर छुट्टै निकाल्ने। टुक्का निकाल्नु न झरेको। गीत गाउँदै बेसी झरेको। आहा, गीत गाउँदै बेसी झरेको। झरेको, गीत गाउँदै बेसी झरेको। गीत गाउँदै बेसी झरेको। कता हो? यता भनेको अहिले समाजको भवन बन्दैछ। त्यहाँबाट चाहिँ लगेर परिक्रमा गर्नुपर्ने रहेछ। बाट परिक्रमा गरेर आउनुहुँदैछ। म पनि चक्कर मार्नु पर्यो। जाऊँ चक्कर मारौँ। सानो, सानोजी, जय गर्नुहोस्। यहाँ हुनुहुन्छ प्यारी कविता। हाम्रो टोली यहीँ पुन्टुरी, पुन्टु क्युटी मान्छे।
सानो झगडा गर्ने मान्छे। अनि यतापट्टि छ टिकटक बनाउने टोली। हाम्रो टिकटक नै आउँछ। फेरि टिकटक बनाउँदैछ, तलपट्टि प्रोग्राम हुँदैछ। हामी चाहिँ टिकटक भिडियोहरू यसो बनाइदिएको अनि चार्ज गर्न जान्छु। चाहिँ अहिले मोबाइलमा चार्ज सकेर हेर्नु सब धमाधुस्स बसे।
सब थकित अवस्थामा।
सब टिकटक सिकटक बनाइसक्यो अनि थाकेर चार्ज पनि सक्यो। चार्ज सकेको अवस्था हो यो चाहिँ हाम्रो टोलीको। ल ल हुन्छ बुजु बुजुलाई फोटो खिच्न चाहेको छ। हर पाला सक्यो, बुजुको पाला।
यस।
खिच्यौ बुजु? हामी त हो धुमधाम।
के हो के
अहिलेदेखि हो खिचेको?
के बिहानैबाट।
कोही छैन, सबै तलपट्टि छ, कोही बाहिर छ। रातै रातैमा आफूले तिम्रो बातै बातैमा। आमै सही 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 सही। जुनेली रातै रातै रातैमा बाबुले तिम्रो बातै बातैमा। सही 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 सही। अबै पोते नि लाउने रे, आमै आमै। छोरी मान्छे त जनाइहाल्छ नि। अब आफै गएको होइन अझ।
पायो।
ल है, आजको प्रसाद पायो। यो मान्छे मलाई नसोधिकन घर गएर आएर कपडा नि फेरेर आएर खाजा खाइरहेछ। यो चाहिँ खाजा, यो चाहिँ प्रसाद आजको।
बुझ्यो।
यहाँ हाम्रो दिदीहरू खाना हाल्नु दिदी। यता चाहिँ खाजा बाँड्दैछ है। कविता र म त टप। ल खाइदिउँ खिर। पिरो हरे खानु चाँडो। चिया खाऊ न पहिले। खाएँ ल। होइन होइन, यहाँ कविता त्यो भित्रबाट बाहिर निस्केको गोरो देखियो। सबै पानी परेर हैरान। हजुरहरूको पो म नजाने। ल ल, म अहिले आउँछु। खाजा खाएँ, म घर गएर आउँछु है। कोही कोही भयो, म जान्न, म घर जान्छु कि है। त्यहाँ यो घाटो हेर्न आउनु अहिले छुट्टी भयो भने बेलुका आउँछु। बेलुका बस हुन्छ हौ यहाँ त, अहिले कहाँ स्टार्ट हुन्छ भने। अब आधा घन्टा जति घर गएर आउँछु म। पानी परेर यहाँ बिजोग छ। Bye bye Shivani, bye ल ल, ल ल।
bye bye.
अब म चाहिँ घरतिर। अर्जल कहाँको? उता जानु, उता उता जानु। अनि यहाँ पानी परेर बिजोग भइरहेको के आजको दिन। बिहान चाहिँ खै बुद्ध जयन्ती मना भनेर र्यालीमा हिँड भनेर भन्यो क्या हो, घाम टनटनापुर लाग्यो। अहिले भने पानी परेर हैरान। म चाहिँ घर जान्छु एकछिन, चार्ज छैन, पावर ब्याङ्क हुन्छ अनि एकछिन रेस्ट गरेर आउँछु। त्यही हो साथीहरू।
आज बिदा थियो थिएन? खिर खायो।
लगभग अहिले चाहिँ भ्याइसकेको छ, बाचा बाँधिसक्यो। साथीहरू, यो वर्षको वैशाख पूर्णि पनि लगभग भयो। पानीले गर्दाखेरि अलिकति डिस्टर्ब भयो। पोहोर परारको भन्दा चाहिँ त्यति हुलमुल छैन। अहिले घट्दै गइरहेछ मान्छेको सङ्ख्या होइन। अनि र्याली गयो यहाँबाट, सानो बगैँचाबाट सिउँडीबारसम्म मात्रै बगैँचा घुम्दै, तल्लो बजार हुँदै बालुनी निस्केर सिउँडीबारसम्म मात्रै पुगेर फर्क्यौँ नि त। त्यही हो साथीहरू, के के अहिले चाहिँ घाटो पनि बाजा बाँधिसक्यो। यो पछाडि त खासै केही नै हुँदैन, एकछिन रमाइलो मात्रै गर्थेँ, म चाहिँ पाउँदिनँ। म चाहिँ बाबु लिएर फेरि मेडिकल जानु छ। अनि त्यसपछि साथीहरू त्यही हो, हजुरहरूलाई ए हे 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 हे, के गर्छ साइडतिर लग ल, ए यति पनि स्पेस छैन है, कहाँ ल्याएको त केटा? अनि साथी त्यही हो, अब आजको दिन चाहिँ यतिमै सक्यो। आशा छ हजुरहरूले भिडियो चाहिँ लास्टसम्म हेर्नुभयो होला भन्ने। म चाहिँ अब घर गएर अचार डेलिभरी गर्न जानु नै बाँकी छ। त्यही हो साथी, यति भन्दै आजको लागि हजुरहरू समक्ष चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, टाटा, बाई बाई। फेरि अर्को भ्लगमा भेटौँला, बाई।